जनौ, एउटा कुरो भन्छु, 50 वर्ष भगवानलाई दुध चढाई, दही चढाउनुहोस्, अभिषेक गर्नुहोस्, शालिग्रामको सेवा गर्नुहोस्, लड्डु गोपालको सेवा गर्नुहोस्, भगवान पाइन्छ यो कन्फर्म छैन। तर एउटा कुरो कन्फर्म भागवतकारले यहाँ भन्नुहुन्छ, विश्वासो फलदायक। विश्वास गरेर भगवानलाई अभिषेक गर्नुभयो, विश्वास गरेर भगवानलाई पञ्चामृत चढाउनु भयो भने त्यो विश्वासले चाहिँ परमात्मालाई प्रकट गराउन सकिन्छ। भक्तवत्सल भगवानको। तपाईले 30 वर्ष शालग्रामको सेवा गर्नुभयो तर भित्रबाट चाहिँ विश्वास छैन, यी मेरा भगवान हुन्, यी मेरा परमात्मा हुन् गोपाल भन्ने छैन भने भगवान प्रकट हुन, भगवानको भावना आउन कम हुन्छ। तर जुन दिन तपाईले भगवानलाई बहुत विश्वास गर्नुहुन्छ, परमात्माप्रति विश्वास गरेर जानुहुन्छ, त्यही दिन परमात्माले दर्शन दिनुहुन्छ, परमात्मा प्राप्तिको अनुभव र अभ्यास पनि हुन्छ। यो होइन कि मैले धेरै भगवानको सेवा गरेँ दर्शन कहिले दिनु, दर्शन भनेको विश्वासमा हो। ए मैले यो मूर्ति पूजा गरेको त्यही किनेर त लिएर आएको नि, पशुपतिबाट वृन्दावनबाट लिएर आएको, यति भन्दै थियो यतिमा लिएर आएर तपाईँले त्यही सम्झेर भगवानको सेवा गर्न थाल्नुभयो भने भगवानको त्यहाँ दर्शन हुँदैन। त्यो मूर्तिमा नै मेरो प्रभु आएर विराजित हुनुहुन्छ। मैले खुवाउँदा प्रभुले खानुहुन्छ, मैले भोग लगाएको भगवानले देख्नुहुन्छ, मैले बत्ती बालेको परमात्माले देख्नुहुन्छ। यो विश्वास जुन दिनदेखि तपाईँको श्रद्धामा बढेर आउन थाल्यो त्यो दिनदेखि त्यही विश्वास हो फलदायक, त्यही विश्वासमा नै परमात्मा प्रकट हुनुहुन्छ। त्यो मूर्तिमा मात्रै होइन, तपाईँ भक्तको विश्वासमा नै भगवानले प्रकट गरेर दर्शन दिनुभएको छ आजसम्मको इतिहास। गोविन्द भगवानको।